सोध्नु त जानु, सोध्नु सोध्नु, नजिक जानुपर्छ क्या।
आफ्नै सोसल वर्कमा फर्किनु भयो अङ्कल? अङ्कल आफ्नै सोसल वर्कमा फर्किनु भयो?
अरे नगर्नु यार, यो झ्याउ लाग्यो भने के सोचिरहेको के?
बोल्न नपाउने भयो त तपाईँ किताब बेच्नै नआउनु न, किन झोकिनु भएको?
होइन, यहाँ हडताल भइरहेको छ त।
के को हडताल भएर तपाईँलाई क्वेसन सोध्नै नपाउने र के को हतार हो र?
के को हडताल भएन यहाँ? हतार हो नि, हतार। अनि काममा फर्केको देखेन त?
तपाईँको काम यो होइन नि।
किन होइन?
जनताले के अपेक्षा मागेछ, जनताले के मागेछ त्यो अनुसार काम गर्नु न।
किताब बेचेर कारखाना जनताले मागेको कारखाना चलाउने मागेको।
कारखाना चलाउने होइन, किन कारखाना चलाउने मान्छे त सभासदमा किन उठ्नु भएको?
Bye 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 bye.
तपाईँको उसले आवश्यक त के आवश्यक सोध्न पाइन्न, सभासदलाई सोध्न पाइन्न।
अनावश्यक नपाए अहिले सोध्ने हो त नि।
कहिले सोध्ने त? ऊ आउनुहुन्छ हाम्रो घरमा सोध्नलाई। किताब बेच्ने उसको काम होइन, ऊ त जनताको काम गर्ने हो।
ओए भाइ,
जनताले प्रत्यक्ष निर्वाचित गरेको मान्छेले।
ए भाइ नकराइकन जाऊ।
तपाईँले मलाई किन धकाल्नु भएको? Why you push me?
किन यहाँ भिड गरेको देखेको छैन?
कसले भिड गरेछ? मैले आएर सोध्न पाउँदैन तपाईँलाई?
किन यहाँ अरूले फोटो खिच्दैछ।
तपाईँको अहम यो हो। तपाईँले Why you push me? तपाईँले किन मलाई पुस गर्नुभएको?
अनि तिमीले के भनिरहेको त?
मैले पुस गरेँ भने तपाईँको हालत के होला? तपाईँ दर्शकले न्यु खोज्नु हुने? एउटा जनताले प्रत्यक्ष निर्वाचित गरेको व्यक्तिको अहम यो हो।
यहाँ यत्रो भिड यत्रो भिड भइरहेछ, भिडमा आएर
ठोक्कै यस्ता।
यत्रो भिड भइरहेछ, पछाडिबाट आएर धकेलिरहेछ। भिड भइरहेछ के? भिडमा त कमसेकम भिड कम गर्नुपर्छ नि, एउटाको पालो सकिएपछि अर्को पालो आउँछ। भिड मैले भनेको छु पालो पालो आऊ भनिरहेको
किताब बेचिरहनु भएको छ, आफ्नो काम गरिरहनु भएको छ, राम्रो काम हो नि, सपोर्ट गर्ने हो नि।
छु, आउने अर्को पालो सकिएपछि अर्को आउने हो।
जान्ने पण्डित रहेछ फेरि,
होइन, यस्तो हो नि त, सांसद भइकन होइन रोडमा बसेर किताब बेच्ने सांसद थोरै भेट्छौँ हामीले नेपालमा।
कति जान्ने पण्डित नि हो नि। त्यही भनेको त नि, उहाँले त राम्रो तरिकाले आफ्नो तरिकाले बेच्नु भयो।
त्यो क्वालिटी चाहिँ हेर्नु पऱ्यो नि त, त्यो क्वालिटीलाई पनि हेर्ने हो क्या।
किताब किन्नुहुन्छ हजुरहरू? केही भन्न चाहनुहुन्छ बाबै?
म एउटा किताब लिइरहेको छु क्या, म एउटा लिइदिन्छु।
ए हुन्छ हुन्छ ल,
हजुरलाई सबभन्दा पहिला बधाई छ नागरिकबाट निर्वाचित हुनुभएकोमा।
दाइ बेच्नुहोस् बेच्नुहोस्, मजाले बेच्नुहोस्, ढुक्क भएर बेच्नुहोस्।
हजुरसँग एउटा किताब मैले लिएँ,
कसैको केही खाएको छैन, पाउनु किन नपाउने, चोरेको छैन, ठगेको छैन, मजाले बेच्नुहोस् दाइ।
त्यही त नि, किताब बेच्न त पाइयो नि मजाले होइन। त्यही हो त्यही हो।
कोही बोल्ने आयो भने थप्पड लगाइदिनुहोस् होइन।
यसो हेर्नु न, हजुरसँग एउटा फोटो पनि।